यसरी पाक्छ कि।
ल यो म त झ्याप झ्याप हान्दैछु साथी हो होइन। ट्याक्क प्रदीप पनि आइहाल्यो। के छ प्रदीप?
ठिक छ, म सामान किनेर ल्याएको यत्रो।
हेलो गुड मर्निङ गाइज, आज चाहिँ म जाँदैछु होइन, खोइ चिकन बनाउन जाँदै, चिकन होइन आज चाहिँ बङ्गुरको मासु, स्पेसल बङ्गुरको मासु बनाउन जाँदैछु होइन। हेरौँ त, let's see लास्टसम्म हेरौँ के कस्तो बन्छ। बबालै बनाउनेवाला छ आज चाहिँ मैले होइन, बबाल धमाल कमालै हुनेवाला छ। अब म सुरु गर्छु बनाउनु है त। त्यो चाहिँ कोडा हो, फेरि भाटा हान्छु, भाटा यता छ, म यता लिएर आएँ।
तुझसे नाराज नहीं हूँ जिन्दगी में हैरान हूँ।
ए चट्ट यहाँ चाहिँ छ मासु होइन, टक्क साग साग हालेर यस्तो स्पेसल बनाउँछु आज होइन। यो चाहिँ मासु भइहाल्यो, साग यो साग हालेर टक्क यस्तो बवाल बनाउँछु आज होइन। मान्छेहरू आज सब हेरा हेरी हुनेवाला छन् कि यस्तो मासु बनाउँदैछु मैले गाइज होइन। हेरौँ त गाइज, सुरु भयो। अब मैले कटिङ गरेर भ्याइसकेँ, अब पकाउन सुरु है त। हेरौँ अब कराई पनि रेडी छ है, चट्ट आगो यता बलिरहेछ यहाँको सर यो यहाँ बाहिर फाल्नको लागि चाहिँ होइन। तेल चाहिँ यो चट्ट यति तेल हालौँ, धेरै तेल पनि नहालौँ होइन। विदाउट यसमा अलि तेल हुन्छ कि धेरै, त्यही भएर यसमा तेल चाहिँ धेरै नहालौँ। चट्ट अब हुनेवाला छ प्याज अलिकति बढी काट्दिउँ होइन, ग्रेभी चाहिँ बबाल खानुपर्छ कि। यता राखेको छु प्याज, भयो यत्तिकै हालिदिन्छु कि म त। मलाई त बा तपाईँले हेर्नु होइन, रियल हो कि रियल जे छ त्यही देखाउने हो। मलाई त्यो यस्तो उस्तो देखाउने भन्ने हुँदैन कि, म जे छ त्यही देखाउने हो होइन, रियालिटी हो। त्यो देखावटी गर्न छैन कि मलाई चाहिँ, देखाउनुको लागि भनौँ न होइन। तपाईँहरूले देखावटी गरेर मेरो यथार्थ रियालिटी, मेरो औकात मेरो त्यही हो भनेपछि मैले के देखाउनु, तर बिचबिचमा यो पनि खानुपर्छ है। खाऊ ज्यान बनाऊ। अब म हाल्न गइरहेको छु मासु सिधै टक्क। तेल तातिसकेको अवस्था छ। टक्क बङ्गुरको मासु यसरी भुट्नुपर्छ कि, टक्क भुट्नुपर्छ यसरी। अब यहाँ पुरै अब देख्न सक्नुहुन्छ यहाँ अर्ग्यानिक जिरा मसला हालेर के हेर्नु, अलैँची सलैँची सबै छ। यस्तोवाला मसला हालेर टक्क मसला पिन्छु मैले होइन। टक्क बङ्गुरको मासु अब धेरै छैन, ठिक्क छ नि त, त्यही भएर त्यति टक्क यति भयो भने टक्क यसमा अलिकति अदुवा अलिकति लसुन हालेर यस्तो बवालले बनाउँछु, पुरै छोड्नु क्या। आज तपाईँहरूलाई म चखाउँछु है त, कस्तो हुन्छ हेर्नु होला अन्तिमसम्म। यस्तो बवाल बनाउँछु नि आज म, पुरै छोड्नु क्या, यस्तो बवाल बनाउनेवाला छु नि म होइन। तपाईँ हेरेको हेरै हुनुहुन्छ आज, मिठो खानुपर्छ। म टक्क यताबाट मैले एक किलो ल्याइसकेँ खुर्सानी अदुवा। अब यसलाई टक्क यहाँ राखेर एकछिन चलाउनु पर्छ फेरि यसलाई, किनकि यो डढ्छ कि फेरि धेरै गरायो भने। यसरी भुटेर होइन यस्तो बवाल बनाउँछु पुरै छोड्नु त। तपाईँहरूले अब हेर्नु न, देखिहाल्नुहुन्छ, हेर्दै गर्नु होइन लास्टमा कस्तो बन्छ यो। टक्क साग साग हालेर अब टक्क यो फेरि अब उछटिन्छ धेरै गरायो भने। अब टक्क हेर्नु, अब यो खुर्सानी सुर्सानी टक्क यो रातो खुर्सानी हाल्ने हो कि पिसेर हाल्ने हो नि त, त्यही भएर यसमा चाहिँ रातो खुर्सानी हाल्छु टक्क। यस्तो A1 बनाउँछु नि होइन, तपाईँहरू हेरेको हेरेको आउनुहुन्छ कि दङ्ग दङ्ग पर्नुहुन्छ। यहीँ छ क्या फेरि यता टक्क पानी सानी यहीँ छ होइन, यहाँ टक्क यतै धुन्छु होइन यसलाई टक्क यहीँ चटचट काटेर मसला र उसलाई कुट्छु पहिला, मसला खुर्सानीलाई यसरी चटचट कुट्छु। अनि यसरी चट्ट यो पनि काटेर एकैचोटि हो कि यसलाई मसला र अनि खुर्सानीलाई चाहिँ एकैचोटि पिनिदिने हो यसरी चटचट, यसरी चटचट पिनेर ओ बवाल बनाएर खान्छु नि होइन। तपाईँहरूले छक्क पर्नुहुन्छ कि म फेरि खाना बनाउनु कहिले पनि अल्छी गर्दिनँ कि, त्यस्तो मान्छे हो क्या पहिल्यैदेखि नै होइन। खानासाना चाहिँ यताउता टक्क टुक्क बनाइहाल्थेँ मैले, घरतिर पनि यस्तो उस्तो बनाइहाल्थेँ। अब के गर्नु, त्यस्तै धनी बाउको छोराछोरी भएको खाना बनाउनु पर्दैन हामी त, अब त्यही त हो नि, धनी बाउको छोराछोरी होइन गर्नै पऱ्यो। धनी बाउको छोराछोरी भइदिएको भए काम गर्ने मान्छे हुन्थ्यो होला हाम्रो घरतिर पनि।
होइन, यताउता हुन्थ्यो होला। तर फेरि यदि म धनी भएको, छोराछोरी भएको भए यस्तो खानासाना बनाउनु जान्थेन नि त। त्योमा पनि घाटा छ, त्यही भएर ठिकै छ। पैसा भनेको त कमाइहालौँला बिस्तारै, नो प्रब्लम होइन। पैसा भनेको त कमाइहालिन्छ कि, केही छैन। तर तपाईँहरूलाई बोरिङ लाग्नु भएन कि। हेर्नु, मैले अहिले यहाँ के गर्दैछु थाहा तपाईँहरूलाई? यसरी टक्क यो अदुवालाई चाहिँ तासेर धुँदैछु कि यहाँ टक्क। अब यसलाई फेरि सानो सानो कानो बनाएर काट्छु। अब यसरी चटचट काटेर मैले क्यामेरा एङ्गल एङ्गलबाट लाउन सक्दिनँ कि, किनकि मसँग क्यामेरा एउटै हो होइन। त्यही माथि फेरि मेरो साथीहरू पनि कोही छैन कि एक्लै। अहिले केटाहरू त छन् त छन्, कोही ड्युटी गएको छन्, कोही कता गएको छन्, त्यस्तो छ कि साथीहरू नभएको त होइन, छन्, कोही कता छन्, कोही
कपाल काट्न जान्छु भन्छ, कोही ड्युटी गएको छन्, कोही कता छन्। अब यो मसला पिन्दैछु मैले होइन, यस्तो बवाल पिन्दैछु नि, तपाईँ हेर्नु मात्रै छक्क पर्नुहुन्छ कि। जोस हेर्नु न, चुस्ती फुर्ती हेर्नु क्या, यो हेर्नु क्या, चुस्ती फुर्ती जोस। यसरी टक्क पिनेर।
मेरो रियालिटी यो हो क्या वास्तवमा, म यही हो, म होइन टक्क। अब म फेरि कस्तो भने चाहिँ खानेकुरामा चाहिँ अल्छी गर्दिनँ क्या। म 8 बजे आएको ड्युटीबाट, अहिले 12 बजिसक्यो। अब म के के गरेँ, बाहिर एकछिन घुम्न गएँ होइन, त्यो त मेरै कमजोरी हो होइन, म नजानु थियो नि त, छिटै गर्नु थियो। अब गएँ त गएँ होइन, के भयो त होइन, घुमिआइयो। मसला पनि धेरै नबनाउनु किनकि मासु धेरै छैन कि, एकजना मात्रै हो कि, तर अब कसैले खाँदैन, त्यही भएर फेरि एक्लै खाइदिन्छु नि त म त। यस्तो सरी है, म त फेरि पन्जु चलाउने चलाइदिन्छु बेला बेलामा। चलाइ तेल चाहिँ अलिकति बढी भयो, यो हेर्नु त, तारेर यस्तो बनाएको थियो, तेल चाहिँ अलिकति बढी भयो, फेरि फालिदिन्छु फेरि।
तेल धेरै खानु हुँदैन कि साथी है। अनि यति चाहिँ ठिक्क हुन्छ। यो चाहिँ प्याज स्याज हाल्नुपर्छ। यो चाहिँ रेडी भयो साथी हो होइन। अब यसलाई प्याज हालिदिन्छु यहाँ जस्तो। प्याज चाहिँ पहिले काटेर राख्नुपर्छ है साथीहरू। प्याज चाहिँ पहिले काटेर चट्ट राखेपछि हाल्न सजिलो हुन्छ। पुरै लोकल स्टाइलमा हो क्या, त्यो फेसन देखाउने यहाँ त्यहाँ पनि काम छैन त्यो। रिजल्ट हेर्नु न, अहिले रिजल्ट हेर्नु होइन, रिजल्ट कस्तो आउँछ त्यसपछि थाहा हुन्छ कि। अहिले मैले जे भने पनि जस्तो भने पनि कतिको पाक्छ भन्ने कुरा हो कि। सेफ जस्तो पाक्छ कि होइन, अब पकाउनै नजाने जस्तो पाक्छ कि, फर्स्ट टाइम पकाए जस्तो, सधैँ पकाए जस्तो पाक्छ कि, त्यो हो नि त फरक कुरा होइन। यो चाहिँ मसला हालिदिएकै, मसला ड्याङ ड्याङ हालिदिएको, डिस्टर्ब भयो नि होस् कपालै फरक बालै फरक भनेर कि छु छु मनपरी भनेर हालिदिएको होइन। अब भइहाल्यो, तेल पनि अलिकति गइहाल्यो खेर। त्यो बोसो भनौँ न, त्यो बोसो खानु पनि हुँदैन क्या, फ्याट लाग्छ। एक त मेरो पेट लागिसक्यो होइन, म पहिला लुरे पातलो मान्छे थिएँ, अब यहाँ फेरि हल्का चलाउनु पनि पर्छ यसो चट्ट। अहिलेसम्म मैले नुन बेसार केही पनि हालेको थिइनँ है, त्यस्तो यसमा हाल्नु पनि हुँदैन कि पहिला, किनकि यसलाई तेलमा पकाउने हो। अब म टमाटर काट्न गइरहेको छु यसमा। यो टमाटर एउटा टमाटर सिधै हालिदिने हो कि, किनकि यसमा चाहिँ हल्का खट्टो भयो भने चाहिँ हल्का होइन अमिलो अलिकति आयो भने चाहिँ बल्ल मजा आउँछ कि। अब यो टमाटर पनि यसमै पाकिदिन्छ, अनि मसला पनि यति बेलै पाकिदिन्छ। अब यति बेलै हो क्या मसला पनि हाल्ने। अराउन्ड झन्डै 15 मिनटमा त मैले पकाइदिन्छु कि यो टक्कै मासु पुरा सेफले यस्तो पकाइदिन्छु, सेफ पुरै। अब बल्ल हो कि नुन हाल्ने होइन। अब नुन हाल्यो भने के हुन्छ भनेपछि तपाईँको अब यो गल्छ कि। अब मसला पनि रेडी छ होइन। अब मसलामा हल्का मसलालाई चाहिँ यसरी हातले टक्क, तपाईँहरूले त हातले नतान्नु होला, म त फेरि एकदम अर्ग्यानिक हो कि, फुल पिरो हुन्छ होइन। म त फेरि सिधै हातले तानेर ह्याप्प हालिदिन्छु कि। यस्तो रियालिटी देखाउने हो कि त्यो मलाई चटक पटक आउँदैन त्यस्तो।
रियालिटी देखाउने हो कि त्यो मलाई चटक पटक आउँदैन त्यस्तो।
सिधै यसरी झ्याम्मा हालिदिने यहाँबाट, अनि यसलाई यताबाट टक्क धोएर धोएर फेरि यसलाई टक्कै अब यसमा बनाएँ नि त मैले, अब काम काम भयो, यसलाई टक्कै यता राखिदिने साइडमा। यसलाई चाहिँ टक्क धोएर यो चाहिँ भाँचेको हो कि, किनकि उसले हाल्न अलिकति अप्ठ्यारो लाग्यो, त्यही भएर भाँचिदिएको। अब यो टक्क यसलाई चलाइदिने हो यहाँ टक्कै। अब यो मसला हुन्छ होइन। अब यो मसला र टमाटरलाई चाहिँ मैले के गर्नुपर्छ, नुन र बेसार हालेर टक्क पकाउनुपर्छ। यो चाहिँ नुन छ यहाँ, यसमा नुन छ, यसरी चट्ट चट्ट यसरी हाल्ने। नुन चाहिँ ठिक्क हाल्नुपर्छ कि, किनकि अलिक साग पनि हाल्ने, त्यही भएर बढी नै हालेँ, नत्र अलिकति कम लाग्थ्यो। यो चाहिँ बेसारै हाम्रो यसरी राख्छौँ हामीले। अब यहाँ हामी भनेको एकदम हाई थिङ्किङ सिम्पल लिभिङवाला मान्छे हो कि,
हाई थिङ्किङ सिम्पल लिभिङ।
त्यो वाला मान्छे हो नि, त्यही भएर लगभग लगभग मेरो अब यो मसला मात्रै पाक्न बाँकी छ होइन। अनि साग भनेको त त्यस्तो धेरै पकाउने होइन, साग भनेको त टक्क। अब यो साग हेर्नु, यो साग कति रुपियाँको, 3 रुपियाँको साग हो होइन। मलाई भरे त इनफ हुन्छ क्या। यसलाई चाहिँ यसरी गरेर पखाल्नु चाहिँ पर्छ, इम्पोर्टेन्ट छ पखाल्नु होइन। पखाल्न यसरी च्यातेर टक्क पखाल्दा चाहिँ सबै झर्छ कि, यसको भित्र केही माल फोहोर सोहोर भयो भने चाहिँ सब झर्छ।
मदेलको मासु हो नि त, मदेलको मासु हो त्यत्रो महँगो
पऱ्यो। आज झन्डै 50 रुपियाँ पऱ्यो। 50 रुपियाँको मासु भनेको 50 100, 1000को मासु हो होइन नेपाली पैसामा। अब के गर्नु त, मासु खानु पऱ्यो गाई होइन, मासु त अब खानु पऱ्यो, के गर्नु यस्तै छ। मासु नखाएर त भएन, मासु त चिज त हान्नु पऱ्यो फेरि। अब टक्क मासु चाहिँ अब मासु लगभग लगभग रेडी भएको अवस्थामा छ। अब साग पनि फेरि सानो काट्ने होइन है, साग चाहिँ टक्क मासुको पिस जत्रै काट्नुपर्छ। टुप्पातिर आएर अलिअलि ठुलो काटिदिने, मेनमा त सुरुमा काट्दा चाहिँ ठ्याक्कै, सुरुमा काट्दा चाहिँ ठ्याक्कै धुनुपर्छ। यता फेरि एकचोटि चलाउनुपर्छ कि मुनि लाग्छ नत्र मसला। उयो भन्दै थिएँ नि मैले, देख्नुभयो नि। अब टक्क यताबाट पानी लिएर फेरि थोरै गिलासमा मुनि लाग्छ कि, मुनि चाहिँ लाग्न दिनु भएन, किनकि यो मसला फेरि जल्छ कि मुनि लाग्यो भने। फेरि टक्क पानी छम्किदिने थोरै थोरै पानी छम्क्यो भने चाहिँ टक्क मसला चाहिँ मुनि लाग्दैन। तपाईँले खाना पकाउँदा मासु पकाउँदा जहिले पनि यो कुरा ख्याल गर्नु, मसला मुनि लाग्यो भने चाहिँ त्यो झर्छ है, बिग्रिन्छ। अब हेर्नु, अब मेरो मासु कसरी पाक्दैछ हेर्नु, टक्क यसरी पाक्दैछ मासु हेर्नु, यति स्पेसल हुँदैछ नि हेर्नु, देख्नुभयो नि। यसरी पकाउनु पर्छ कि यसलाई, टक्क यसरी पाक्दैछ मासु हेर्नु, यति स्पेसल हुँदैछ नि हेर्नु, देख्नुभयो नि। यसरी पकाउनु पर्छ कि यसलाई। तपाईँले मासु पकाउने आइडिया पनि थाहा छैन होला, यसरी पकाउने। अब टक्क यसरी मासु पकायो भने टक्क, सरी है, सरी सरी भने मैले है, सरी सरी भने मैले, सरी गाइस, मैले सरी भनिसकेको छु। अब टक्क यो चाहिँ अलिकति हालिदिनुपर्छ किनकि यो जल्न भएन कि, मुनि त लाग्नै भएन कि, मसला मुनि लाग्यो भने तपाईँको सबै बिग्रिन्छ फेरि। तपाईँको जति पनि छ नि म्याद त्यो सब बिग्रियो। हेर्नु अब रिजल्ट त हेर्नु कि, अब यस्तो धमाकेदार रिजल्ट आउनेवाला छ नि। अब यो सबै पाकिसक्यो, मसला पनि पाकिसक्यो, टमाटर पनि गलिसक्यो होइन। अब सागको पालो, टक्क साग हाल्ने हो टक्क। अब एउटा कागती भित्रबाट कागती छ, त्यो टक्क कागती छ कि छैन है, छ त भने पनि छ कि छैन। अब यसलाई एकचोटि यसरी चलाइदिनुपर्छ, यसरी चलाइदिनु टक्क। ल हेर्नु, ल हेर्नुहोस्, साग हालेर यसरी चलाउने हो।
साग हालेर चाहिँ यसरी चलाउने, देख्नुभयो नि, यो साग हो टक्क। अब यो सागलाई चाहिँ एकछिन हल्का गल्न दिनुपर्छ है, सागलाई चाहिँ हल्का गल्न दिनुपर्छ, किनकि साग गल्यो भने बल्ल ठिक हुन्छ। त्यही भएर सागलाई चाहिँ हल्का गल्न दिनुपर्छ, धेरै होइन है, टक्क।
मुनि थोरै लाग्यो भने चाहिँ फेरि मजा आउँदैन कि खानु, त्यस्तो चिज हो नि त्यही भएर। ल हेर्नु, यसरी चट्ट पकाउने हो। अब यसलाई अलिकति टक्क एकै मिनट साग हल्का गल्दासम्म चट्ट त्यति बेलासम्म कागती लिएर आउने भित्रबाट, त्यति बेलासम्म यताबाट कागती लिएर। यहाँ मैले यत्तिकै भर्खर तरकारी किनेर आएको मार्केटबाट, यस्तो छ, यसो भात पाकिरहेको छ होइन, भर्खरै किनेर आएको, यता फ्रिजमा छ क्या, फ्रिजमा यो फ्रिज हाम्रो त फ्रिज त जहिले पनि यस्तै हेर्ने भरिभराउ नै हुन्छ टक्क। अब कागती यहाँ राखेको थिएँ कि यता छ कागती पनि छ, यहाँ धनियाँ पनि छ फेरि यहाँमा चट्ट धनियाँ फेरि यसरी झिक्ने हो कि, कटोरामा पानी हालेर राख्छौँ कि हामीले चाहिँ, किनकि यो चट्ट धनियाँ फेरि यसरी झिक्ने हो कि, कटोरामा पानी हालेर राख्छौँ कि हामीले चाहिँ, किनकि यो नबिग्रियोस् पछि भनेर पानी हालेर यसरी राख्नुभयो भने तपाईँहरूले पनि धनियाँ फ्रिजमा बिग्रिँदैन, कुहिँदैन कि छिटो, कुरा बुझ्नु नि। टक्क यसरी टक्क यसरी फेरि बन्द गर्नुपर्छ होइन, टक्क यसरी बन्द गर्नुपर्छ। अनि चट्ट यताबाट चाहिँ हिँड्छ हाम्रो फेरि यस्तो पनि छ है, यस्तो पनि छ हाम्रो रोमाञ्चक। यहाँ त पूजा गर्ने ठाउँ भइहाल्यो, देख्नुभयो नि, यो हो कि हाम्रो यहाँको रोमाञ्चक भनेको।
यो छ। अनि म त भइहालेँ, देख्नु भएकै छ, म फटा मान्छे त होइन, राम्रै हो। यहाँ अब मेरो साग लगभग पाकिसकेको छ है, मासु पाकिसकेको छ। अब मैले अलिकति मेरोमा के छ चलाउँछु यसलाई। लगभग यो पाकिसक्यो है साथी हो है। अब यो पाकिसक्यो है, पाकिसक्यो है साथी, कसम पाकिसक्यो ल, पाकिसक्यो है। अब चाहिँ पाक्यो ल। ए, यसरी धुने अनि यसरी हाल्ने, छिरिप छिरिप गाउँतिर थाहा पाउनु भएको नि त्यो। ए यसरी धनियाँ यसरी हाल्नुपर्छ है। धनियाँ हाल्ने चाहिँ तरिका यो है त साथी। ए यसो गर्ने अनि सट्ट यसो सर यसरी हाल्ने है त धनियाँ। साथीहरूलाई धनियाँ हाल्ने तरिका पनि थाहा भयो भनेपछि होइन। अब यो कागती छ, यसलाई चाहिँ यसरी सट्ट हाल्ने हो। ग्यास अलिक ठुलो बनाइदिन्छु। अब यो चाख्छु मैले।
ल साथी है त, खाना रेडी है त, खाना रेडी। अब झ्याम झ्याम हालिन्छ, खाना रेडी भइसक्यो है।
देख्नु भयो नि कति टाइममा कति बनाएर खाइसकेँ। यसको लागि जोस चाहिन्छ, जोस चाहियो, फुर्ती चाहियो होइन। यसरी खानुपर्छ खाना। विदेशमा जो अल्छी गऱ्यो नि त्यो मान्छे गयो, खर्चमा गयो। जसले जाँगर गऱ्यो नि त्यसले यसरी खान्छ। यहाँ चाहिँ मैले धेरै कुरा बनाउने बाँकी छ होइन, बनाएन। कति आइटम छ मसँग, 4 आइटम मात्रै छ होइन। त्यही भएर मिहिनेत गर खाऊ, काम गर, मिहिनेत गर खाऊ है त गाइस। के गर्नु, यस्तै छ झ्याम झ्याम मासु। काम गर्ने, मिहिनेत गर्ने, खाने है त है। अब केही भन्नु छ भने कमेन्टमा भन्नु, के गर्ने अब मिहिनेत गर्ने खाने हो। ल गाइस।
ल तरकारी सरकारी लिएर आएछ, यति धेरै सामान लिएर आयो। कपाल पनि काटेछ, खै उता फरेको त आमा हो, यत्तिको हुनु पऱ्यो कि। कपाल सपाल सबै काटेर आएछ होइन। यो म त खाना खाँदैछु, उसको पनि खाना रेडी छ। अब उसले पनि झ्याप्प खाना हाल्छ टक्क, अनि सुत्ने हो फेरि त्यस्तो। ल है त गाइस, ल अर्को भिडियोमा भेटौँला फेरि। त्यति दिनको लागि बिदा भयो मैले चाहिँ। ल केही भन्नु छ प्रदीप लास्टमा दुई शब्द? Okay bye.